एकचोटि चाहिँ अब हप्ता दिन पानी लगायो भने आफै कालो फर्किन्छ, यस्तै कालो भएर आउँछ,
भनेको मल हाले जस्तै कालो हुन्छ।
कालो भएर आउँछ। त्यसलाई पानी पुगेन भने त्यो पहेँलो भएर जान्छ। पानी जम्यो भने त्यो रातो भएर जान्छ, त्यो चाहिँ जिमा भयो। अनि एकदम बग्ने, खन्दाखेरि नै हामी पानी भर्छ, खनेर यसो यसो भित्ता पारेर खन्छौँ। अरू मकैभन्दा एकदम लामो लामो घोका, ठुलो ठुलो घोका हुन्छ होइन यसको होइन, तर यसको खोयै ठुलो हुन्छ पहिलो कुरा। मकैको दाना डोलो हुन्छ, अघि मैले भनिहालेँ। त्यसमा जति पानी दिन सक्यो उत्पादन बढी हुने यसको। हाम्रो गाउँघरको पुरानै चलन पाथी सिस्टममा अब 500 रुपियाँ पाथी चाहिँ अब हामीले माग आएअनुसार हामीले पिराउन धान्न सकिरहेको अवस्था चाहिँ छैन अहिले, किनकि अब यो पानी मकै पहिला धेरै पाइने यो चिचिला गाउँपालिका 4 को चाहिँ अब एरिया धजे मच्छे यो बलौटे डुडे लसुने हो अहिले हाम्रो उत्पादन कृषक समूहको उपभोक्ता समिति पनि। तर अहिले त्यही बिचबिचमा अब त्यही त पानी मकै मासेर अलैँची लाउने हिसाबले गर्दाखेरि चराचुरुङ्गी अलिक बढी लाग्ने, त्यो भएर गर्दा नि त्यो तेरो छरी र मेरो पनि चराचरले खायो भनेर अलिकता त्यसको चाहिँ अब छर्ने काम चाहिँ अलिक कम भएर त्यसलाई अलिकता ऊर्जा गर्नुपर्छ भनेर पालिका सरकारहरूले पानी मकै पकड क्षेत्र बनाएर अब सरकारी बजेट पनि पारेको थियो पार्न चाहिँ होइन। अब त्यही हो, छर्ने क्रम चाहिँ अब लगभग लगभग बढाउने नै अब हाम्रो समूहको चाहिँ टार्गेट। यो मकैको चाहिँ अब उखुको तरिकामा ढोड खाइन्छ भने त्यसको ढोड चाहिँ मिठै हुँदैन फेरि, त्यति फरक हो।
ए
ढोड चाहिँ मिठो हुँदैन, ढोड उखुको रूपमा खाइदिन्थ्यो हामी केटाकेटीमा, तर त्यसको ढोड चाहिँ मिठो हुँदैन सर। त्यो घटीमा 2 फुटदेखि 20 इन्चदेखिले त्यसले आफै जरा यस्तो हान्छ क्या, यो जरा हानेर चाहिँ उसले टेकुवा बनाउँछ आफै, माथि सर्र गएर जरा लहरेबर जस्तै सर्र गएर जरा हानेर उसलाई अडिलो बनाउँछ उसले।
ए अँ,
पानी मकै भन्ने चाहिँ अरू मकै जस्तै एक पानीमा फल्ने प्रजातिको मकै हो।
त्यो भनेको चाहिँ
यो पानीमा मात्रै फल्ने मकै, अलिकता यसको
भनेको धानलाई जस्तै पानी पट्याएर राख्ने।
हजुर धानलाई जस्तै होइन, यसको अलिकति फरक छ। धानलाई चाहिँ पानी दिलमा आली लगाएर चाहिँ जमाउने गरिन्छ भने यसलाई चाहिँ यसको जरा खोतिलिने गरेर बगाउने सललल बगेको जग्गामा एकदम उत्तम पानी मकै। पानी नै मल यसको, यसलाई पानी पर्दैन।
ए मलै हाल्नु पर्दैन,
यसको तपाईँको पानी खोलाको होइन फेरि, यसलाई एकदम मूलको पानी, एकदम नजिक उम्रेको पानी चाहिँ एकदम उत्तम हुन्छ। यसलाई पानी मूलको चिसो पानी, जस्तै यो गरामा पानी मकै छरिँदैछ भने त्यसको ठ्याक्कै कुनामा उम्रेको पानी होस्, त्यसले अति उत्तम।
मूलको चिसो पानी,
अब माथिबाट बग्दै आएको पानी चाहिँ तातिएको पानीले चाहिँ यो मकै रातो हुन्छ, त्यो कालो हुँदैन सर। यसको यति फरक छ। पानी लगाउने, यसलाई पानी चाहिँ एकदम बगेर यसको जरा खोतलेर जानु पर्यो। यसको छर्ने अब आज छर्दै हुनुहुन्छ, यो छर्ने समय भनेको अलिकति तलमाथि यो धजे यो मच्छे, यसमा अलिकति डिफ्रेन्ट। यो वैशाख अन्तिम अथवा वैशाख 25-26 देखि लिएर यो जेठ 15 सम्म छर्ने गरिन्छ। ठ्याक्कै सिजन यसको चाहिँ यो पर्छ। त्यहाँदेखि यसलाई भनेको यस्तै बाँझो ठाउँमा जोत्यो, यसलाई अलिअलि डल्ला फुटाइदियो, यसको झार जिलाएर फ्याँक्नु पर्दैन। यसलाई यो अहिले छरियो, यसलाई अब टक्टा टक्को डल्ला ठोटायो कोदालीले, अनि यसको झार जिलाएर फ्याँक्नु पर्दैन। त्यहाँदेखि यसको लगभग 1 फुट 18 इन्च जति भइसके पछाडि पानी लगाउने। त्यहाँदेखि अब डेढ दुई फुट भइसकेपछि एकदम कालो आउँछ, त्यतिखेर झन् झार काटेर त्यही झार त्यसको फेदमा राखिदिने हो। गोड्नु भनेको त्यही हो,
यसको लागि पानी नै मल, तर मुहानको चिसो पानी चाहियो, चिसो पानी चाहियो।
पानी नै मल, मुहानको चिसो पानी सर एकदमै
त्यो भयो भने उत्पादन बढी हुन्छ।
उत्पादन बढी हुन्छ सर यसको एकदमै।
यसको दाना कस्तो हुन्छ? अन्य सामान्य मकै जस्तै हुन्छ कि?
दाना अन्य मकैभन्दा अन्य मकै अलिक चेप्टो हुन्छ, यो चाहिँ अलिक डोलो डोलो आकारको, अलिक सानो दाना। यसको खोया अरू मकैको भन्दा अलिक खोया ठुलो हुन्छ।
यसको जातको हिसाब गर्ने हो भने चाहिँ रातो सेतो दुइटै हुन्छ।
यसको कलर तीन खाले हामीले देखा परेको छ। एउटा सेतो, प्रायः जसो सेतो, त्यसमा छाट्टा छुट्टा रातो, यो रगत रङको, अनि अर्को एउटा के भनौँ यस्तो कलेजे कलरको फाटाफुटा देखिन्छ, माले मकै भन्छ त्यसलाई, हामी मिसिएर आउनेको हुन्छ, माले मकै नै भन्छौँ। कलेजे रङको तीन किसिमको मकै चाहिँ देखा पर्छ। यो त्यही सेतो मात्रै छर्यो भने पनि बिचबिचमा त्यो रातो त्यो माले मकै चाहिँ देखा पर्छ।
ओके, अब यसरी बुझौँ है त अझै प्रश्नसँग चाहिँ। हामीले सामान्य रूपमा मकै लगाउने ठाउँमै हामी त मकै त बारीमा पनि लगाउँछौँ, खेतमा पनि लगाउँछौँ होइन?
हजुर
खेतमा त आली हुन्छ होइन, तर यसलाई आली चाहिएन, पानी बग्नु पर्यो।
यसलाई आली चाहिएन, एकदम जग्गा चाहिँ कम पखेर पखेर पारेको, पानी नजमी सललल बग्ने ठाउँमा चाहिँ अति उत्तम हो यसको जग्गाको।
ओके, सामान्यतया कति महिनासम्म चाहिँ हामी पानी प्रयोग गर्छौँ होला मकैलाई?
यो पानी तपाईँको छरेकोदेखि उम्रेर भनौँ न 3-4 पात भए पछाडि अथवा 1 फुट समथिङ भएपछि पानी लाउने गर्छौँ। यसलाई पानी भनेको तपाईँको घोगाको त्यो जुङ्गा सुक्दैन, जुङ्गा मस्किने भन्छौँ हामी त्यसलाई बुझ्ने भाषामा। त्यो जुङ्गा हुनुन्जेलसम्म पानी कन्टिन्यू दिइ नै रहन्छ।
पानी टुट्यो भने
त्यो पानी टुट्यो भने त्यति राम्रो हुँदैन भन्छ होइन। अब त्यो अलिकति फरक चाहिँ के छ भने त्यो गोड्छौँ नि हामी, जब 1.5 फुट भइसकेपछि त्यस पछाडि त्यो झार काटेर भुइँमा राख्छौँ। त्यो झार सुक्नलाई 2-4 दिन चाहिँ पानी बन्द गर्छौँ। त्यो झार सुकिसके पछाडि
ए ओके, भनेको अरू मकै जस्तो एक ओहोरो दोहोरो गोड्ने, कोदालीले गोड्ने अथवा गोरुले जोत्ने र मकैलाई चाहिँ उकेर लगाउने वरिपरिबाट, त्यो काम गर्दैन
त्यो छैन सर, त्यो छैन। त्यसलाई गोड्ने अलिकता भ्याउने फुर्सदिलोले 2 पटकसम्म त्यसको झार काटेर अलिकति अब उत्पादन बढाउनलाई गर्छ, नत्र भने एकचोटि काट्दाखेरि काफी हुन्छ।
भने त्यति झन्झटिलो रहेनछ है, मात्रै पानीको व्यवस्था चाहिँ हुनु पर्यो।
छैन। पानी चाहिँ यसलाई कन्टिन्यू दिन सक्नु पर्यो भन्दा पनि यसलाई चाहिँ एकचोटि कालो बनाउन चाहिँ साह्रो, एकचोटि चाहिँ अब हप्ता दिन पानी लगायो भने आफै कालो फर्किन्छ, यस्तै कालो भएर आउँछ,
भनेको मल हाले जस्तै कालो हुन्छ।
कालो भएर आउँछ। त्यसलाई पानी पुगेन भने त्यो पहेँलो भएर जान्छ। पानी जम्यो भने त्यो रातो भएर जान्छ, त्यो चाहिँ जिमा भयो। अनि एकदम बग्ने, खन्दाखेरि नै हामी पानी भर्छ, खनेर यसो यसो भित्ता पारेर खन्छौँ सर।
ओके, अब तपाईँले भने जस्तै गरी यसको रोप्ने तरिका अथवा पानी पट्याउने तरिका र पानी निरन्तर रूपमा पुग्यो र मूलकै पानी चिसो पानी हामीले दिन सक्यौँ भने चाहिँ यसको उत्पादन कस्तो हुन्छ?
हजुर
अरू मकै जस्तै एकदमै मजाले उत्पादन हुन्छ कि फाटोफाटो हुन्छ कि?
मजाले सर। यो अरू मकैभन्दा एकदम लामो लामो घोका, ठुलो ठुलो घोका हुन्छ होइन यसको होइन, तर यसको खोयै ठुलो हुन्छ पहिलो कुरा। मकैको दाना डोलो हुन्छ, अघि मैले भनिहालेँ। त्यसमा जति पानी दिन सक्यो उत्पादन बढी हुने यसको।
अनि यसको बजार मूल्य कस्तो हुन्छ तपाईँहरूकोमा?
बजार मूल्य तपाईँको अहिले अब ठ्याक्कै यति भन्ने अब किटान चाहिँ गरेको छौँ। अहिले हाम्रो गाउँघरको पुरानै चलन पाथी सिस्टममा अब 500 रुपियाँ पाथी चाहिँ अब हामीले माग आएअनुसार हामीले पिराउन धान्न सकिरहेको अवस्था चाहिँ छैन अहिले, किनकि अब यो पानी मकै पहिला धेरै पाइने यो चिचिला गाउँपालिका 4 को चाहिँ अब एरिया धजे मच्छे यो बलौटे डुडे लसुने हो अहिले हाम्रो उत्पादन कृषक समूहको उपभोक्ता समिति पनि। तर अहिले त्यही बिचबिचमा अब त्यही त पानी मकै मासेर अलैँची लाउने हिसाबले गर्दाखेरि चराचुरुङ्गी अलिक बढी लाग्ने, त्यो भएर गर्दा नि त्यो तेरो छरी र मेरो पनि चराचरले खायो भनेर अलिकता त्यसको चाहिँ अब छर्ने काम चाहिँ अलिक कम भएर त्यसलाई अलिकता ऊर्जा गर्नुपर्छ भनेर पालिका सरकारहरूले पानी मकै पकड क्षेत्र बनाएर अब सरकारी बजेट पनि पारेको थियो पार्न चाहिँ होइन। अब त्यही हो, छर्ने क्रम चाहिँ अब लगभग लगभग बढाउने नै अब हाम्रो समूहको चाहिँ टार्गेट अब त्यही
भनेको तपाईँलाई चाहिँ पानी मकै उत्पादन गर्नुभन्दा अलैँचीतिर गयो भने फाइदा त बढी हुन्छ होइन?
हो, फाइदा बढी हुन्छ भन्ने। हजुर
तर स्थानीय सरकारको पनि जोड यो मकै चाहिँ नेपालमा एकमात्र ठाउँ, यहाँ मात्रै पाइन्छ, यहाँ मात्रै उत्पादन हुन्छ, त्यस कारणले यसलाई जगेर्ना गर्नुपर्छ। यो गाउँको पहिचान पनि हो नि त पानी मकै त, होइन?
हजुर हजुर एकदमै सर। त्यही भएर पालिकाले पनि सक्दो अब अगाडि बढाएर चाहिँ अब यो संस्था गठन गरेर चाहिँ अब यहाँ अनुदानहरू दिएर अब जोत्ने फाँड्नेको यसो पारिश्रम दिएर पनि यसलाई चाहिँ मेटाउनु हुँदैन भन्ने चाहिँ उहाँहरूको पनि जोड हो।
अब खाँदा चाहिँ कस्तो हुन्छ यसको स्वाद? अन्य मकै जस्तै अथवा त्योभन्दा मिठो, रसिलो?
खाँदा अन्य मकैभन्दा अलि रसिलो, तपाईँको यो रसिलो अलिकता अन्य मकै भन्दाखेरि यसको चाहिँ अब भात पनि मिठो, पिठो चामल बनाएर खाँदा पनि मिठो, पोलेर खाँदा पनि अलिक गुलियो छ यसको मकै। यसको मात्रै अलिकति फरक, यो मकैको चाहिँ अब उखुको तरिकामा ढोड खाइन्छ भने त्यसको ढोड चाहिँ मिठै हुँदैन फेरि, त्यति फरक हो।
ए
ढोड चाहिँ मिठो हुँदैन, ढोड उखुको रूपमा खाइन्छ हामी केटाकेटीमा, तर त्यसको ढोड चाहिँ मिठो हुँदैन सर त्यो। अनि त्यसको जति पानी लाउँदा गयो यसलाई अब यो मकैलाई चाहिँ अब माटो दिएर उकाएर लाउँछ भने त्यसको चाहिँ घटीमा 2 फुटदेखि 20 इन्चदेखिले त्यसले आफै जरा यस्तो हान्छ क्या, यो जरा हानेर चाहिँ उसले टेकुवा बनाउँछ आफै, माथि सर्र गएर जरा लहरेबर जस्तै सर्र गएर जरा हानेर उसलाई अडिलो बनाउँछ उसले।
ए अँ ए आफैले भनेको जरा चाहिँ झप्प हुन्छ।
जरा चाहिँ झप्प भएर आउँछ क्या, यसो गरेर यो ढडियाको त्यो हुन्छ नि मुखमा लाउने, हो त्यस्तै भएर यस्तो भएर आउँछ क्या।
भनेको उचाइको हिसाबले पनि अन्य मकै जस्तै हो।
उचाइको हिसाबले अन्य मकै यो मकै चाहिँ अलिकता अब सेपिले ठाउँमा भयो भने धेरै अग्लो जान्छ, त्यो मकै चाहिँ त्यत्रो साह्रो अग्लो चाहिँ जाँदैन होइन। अब त्यो चाहिँ अब ठाउँ नै हुनु त हुनु अलिकता मल त अब माटो अनुसार, अब कसैको माटो राम्रो छ भने त्यही अनुसारको अल्को जान्छ, अलिक ढुङ्गेनी ठाउँ छ भने अलिक छोटो हुन्छ, त्यस्तै हो। सम्वर्धन प्रवर्धन गर्नको लागि चाहिँ अलिकता त्यही हो, स्थानीय सरकारले लागि परिरहँदाखेरि अलिकता यसलाई अलिकता कृषकहरू अलिक नर्भस हुनुका कारणहरू चाहिँ यो अहिले विकाससँगै अब विनाश भने जस्तै यो जहाँ तहीँ खोल्सा खोल्नामा चाहिँ यो रोड बाटोको ट्र्याक ओपनको चाहिँ खैराते माटो आएर अब यसलाई चाहिँ पानी युज गर्नुपर्ने ठाउँ पानीले बगाएर यही बारीमा हालिदिने, त्यसले गर्दा अलिक उब्जाउ कम भइरहेको छ। यसलाई चाहिँ बिना सरकारले चाहिँ अब यो ट्र्याक ओपन गरेको जग्गाहरूलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ अब नाली व्यवस्थापन गरेर चाहिँ जग्गाबाट तर्कायो भने चाहिँ अलिकता उत्तम हुने बुझिन्छ। यो त मैले पहिला पनि भन्दै आएको थियो। अरू पानी मकै चाहिँ अब यो हामीले थाहा पाएअनुसार पहिल्यैदेखि नै यो लगभग लगभग धेरै रोपनी पानी मकै छ अहिले, धेरै अलैँची बारी अहिले पहिला लगाएअनुसार 3 भागमा एक भाग पनि अहिले छैन चाहिँ अब मान्छेले अब लाउनुपर्छ भनेर अब यो पहिला एकचोटि खेत पनि बनाएको थियो, यसलाई फेरि पान मकै लाउनुपर्छ भनेर पान मकै लाउनेर अहिले 5-7 वर्ष 2 वर्ष जति खेत रोपेर पान मकै नै बनाऊ, अत्यन्तै राम्रो पानी मकै हुन्छ यहाँमा चाहिँ।